उम्मेदवारका घोषणा गर्नुहुने हाम्रा कुल आचार्यज्यू, नवनिर्वाचित अध्यक्ष एनआरएन युकेका अध्यक्ष पुनमज्यू लगायत ड्यासमा हुने सम्पूर्ण अग्रज्यूहरू, सम्मानित व्यक्तिहरू, लेडिज एन्ड जेन्टलमेन, पत्रकार साथीहरू, म केही कुराहरू फरक ढङ्गले तपाईँहरूलाई बुझाउन चाहेको छु। आज कुलजीको भिडियो देखेँ, सर्वसाधारण मान्छे भाँडा मोल्दै आज एनआरएन हाँक्छु भनेर लाग्नुभएको व्यक्ति तपाईँहरूले भिडियोमा देख्नुभयो। इतिहासमा हेर्नुहोस्, जमुना घले, शेष घले पनि त्यही भाँडा मोल्दै रेस्टुरेन्ट गर्दै आज बिलियनर बन्नुभएको छ। त्यसरी नै हेर्नुहोस्, उपेन्द्र महतो, जीवा लामिछानेको इतिहास त्यस्तै छ। आज अर्को इतिहास, त्यही इतिहास बोकेर अगाडि बढ्न लागिरहेको देख्दा म एकदमै गौरवान्वित छु। भोलिको दिन एनआरएन युकेको गौरव बनाउने र एनआरएनले चाहेको व्यक्ति अथवा सर्वसाधारण, चाहे मिडल इस्टको चाहिँ 45 डिग्रीको घाममा काम गर्ने सर्वसाधारण हाम्रा वर्कर हुन् अथवा मलेसियाका हुन् अथवा धनाढ्य व्यक्ति हुन्, सबैलाई समातेर एउटा समृद्ध नेपालको सोचमा लाग्नुभएको उहाँको घोषणा देख्दा म गौरवित छु। म केही कुरा तपाईँलाई राख्न चाहेँ। एनआरएनएमा एउटा तपाईँलाई म इतिहास भन्छु। 50 लाख नेपाली छन् विदेशमा भन्दै हाम्रो नेपाल सरकारसँग धम्की दिँदै हाम्रा केही व्यक्तिहरूले मात्रै फाइदा लिएको अवस्था छ। तपाईँलाई एउटा कुरा भन्छु, आजभन्दा 10-15 वर्ष अगाडि हाम्रो एनआरएनको ब्याङ्क भनेर सानिमा ब्याङ्क सुरुवात भएको थियो। त्यो सानिमा ब्याङ्कको कुल पैसा अथवा कुल 1 अरब थियो। त्यो मध्ये 50 करोडभन्दा बढी हाम्रो पैसा थियो। 50 करोड 50% सेयर हाम्रो नाममा हुनुपर्थ्यो, एनआरएनको नाममा हुनुपर्थ्यो। आज किन छैन? एनआरएनको तपाईँले सत्य तथ्य कुरा सोच्नुहुन्छ भने त्यो 50 करोडभन्दा बढी अथवा 50% सेयर एनआरएनको नाममा भएको भए आज हाम्रो एनआरएन अफिस ग्लोबल हाम्रा दुःख पीडा सबै हाम्रा हातमा हुन्थे, हाम्रा सेयरमा हुन्थे। तर केही व्यक्तिको सेयरमा गयो। त्यो सेयरहरू हाइड्रो बनाइयो, त्यही सेयरबाट फ्याक्ट्रीहरू किनियो, त्यही सेयरबाट विदेशमा धेरै होटेलहरू पनि किनिएको छ। त्यो हाम्रो पैसा हो। तपाईँले जान्न आवश्यक छ। त्यसको लडाइँमा हामी लाग्नुपर्छ। आज कुलजीलाई यहीँबाट भन्छु, त्यो लडाइँको सुरुवात यहाँदेखि गर्नुहोस्। एनआरएनको हाम्रो पैसा हामीले लगानी गरेको हाम्रो सत्य तथ्य कथा सुरुवात गर्नुहोस् आज यहीँदेखि। यही हो एनआरएनमा सिन्डिकेटको कुरा तपाईँहरूले सुन्नुभएको छ। सिन्डिकेटले यसरी बनाइरहेको छ, हामीलाई लोभी स्याल भवन बत्तल भने जस्तै तपाईँलाई पदको लोभमा, केही तपाईँलाई सेयरको लोभमा, केही तपाईँलाई बिजनेस गरिदिन्छु भन्ने लोभमा हामी त्यो लोभमा हिँडेका छौँ। साथीहरू, त्यो लोभ छोड्नुहोस्। लोभ छोड्नुहुन्न भने तपाईँहरूले समृद्ध नेपालको सोच तपाईँले बिर्से पनि हुन्छ। अर्को कुरा म भन्छु, बेलायतका सम्पूर्ण अग्रज लगायत साथीहरूलाई, एनआरएन साथीहरूलाई, आज त नेसनल इस्यु छ। अघि शेरबहादुर सुनारले भनिसक्नुभयो, यदि बेलायतका सम्पूर्ण अहिले इलेक्टेड हुनुभएका साथीहरू नै हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ यहाँ, यदि हामीले बेलायतको लागि, बेलायतको उम्मेदवारको लागि केही गर्न सक्दैनौँ, केही दिन सक्दैनौँ भने हामी उम्मेदवार किन हुने? हामी त्यहाँ इलेक्टेड भएर किन जाने? आज नेसनल इस्यु छ। यो नेसनल इस्युमा साथीहरू एकबद्ध एकजुट भएर सबले एकसाथ भएर कुल आचार्यलाई जिताउन म सबलाई आग्रह गरेँ। धन्यवाद। मेरो पनि शुभकामना दिँदै मेरो आफ्नो कुरा पनि यही अन्त राखेँ। धन्यवाद। Thank you.